हेलो गाइज, आज चाहिँ मेरो काम चाहिँ दिउँसोको अनि पुरा मुलाको पातहरू चाहिँ सुकाउन हालेको छु सिन्की बनाउनको लागि। म चाहिँ मुला काटिरहेको छु। ए मुला मेरो घरमा चाहिँ यत्रै मुला भए है, धेरै ठुलो भए होइन, सानो सानो मात्र भए। कसैलाई चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। म चाहिँ अचार हाल्नको लागि चाहिँ मुला काट्दैछु, काटिरहेको छु। थोरै काटिसकेँ, अब थोरै छ। यी यति काटिसकेँ, पुरा जम्मै काटिसकेँ, अब थोरै छ। यी अझ पनि छ, सबै छ। हात पनि लास्टै पोल्ने रहेछ यो। मैले त यहाँभन्दा अगाडि काटेको थिएन, मेरो मम्मी आफै हाल्नुहुन्थ्यो। मम्मी नभएपछि के गर्नु आफैले, मम्मी घरमा हुनुहुन्न, अनि त्यसैले आफैले हाल्नुपर्छ, खान चाहिन्छ अनि हाल्नु। त्यसैले म अहिले चाहिँ मुला काट्दैछु। लास्टै हात पोलिने रहेछ कि, पुरा सुन्ने जस्तो भयो। हेर्नुहोस् त गाइज, म मुला काट्दैछु एकछिन। कपडा पनि सुकाउन हालेको थिएँ, सबैतिर घरको काम सकेर अहिले चाहिँ मुला हाल्दै, मुलाको अचार हाल्नको लागि चाहिँ म मुला काट्दैछु। थोरै छ अब। आज चाहिँ हिजो पनि घाम लाग्यो, अस्तिदेखि घाम लागेको छ हल्का। घाम लागेपछि आफ्नो काम सकाउनु पर्यो, अनि पछि खानालाई सजिलो हुन्छ नि त। अचार हालिसकेपछि खानासँग खायो अनि राम्रो हुन्छ। तरकारी नभएको बेला पनि खान पाइन्छ नि त। हजुरहरूले हालिसक्नुभयो होला, हामी त भर्खरै हाल्दैछु। कसै कसैले त हालेर खाइसक्नुभयो होला, हामीले त खाएको छैनौँ मुलाको अचार। अब अचार हालिसकेपछि खाने हो। बिरामी भएको थिएँ अस्ति नै, बिरामी भएर लास्टै सतायो। भर्खर भर्खर सन्चो हुन लागेछ, खासै सन्चो पनि भएको छैन। सकि नसकी काम गर्नुपर्छ, के गर्नु। यस्तरी काट्छु, टक टक टक। अनि यस्तो पारिदिन्छु। मलाई त मुला काट्न पनि आउँदैन खासै। यस्तो हात पोल्ने कि लास्ट किन पोल्छ होला, यो पिरो हुनाले होला होइन। खासै अस्ति अर्को पालिको चाहिँ खतरा थियो कि, पुरा गुलियो गुलियो जस्तो थियो, मिठा थियो। यो पालिको त लास्टै पिरो भएको छ, के गर्ने हजुर। फाइनली गाइज, मैले मुला काटी पनि सकेँ। अब चाहिँ म हल्दी र अनि नुन मिसाउँदैछु। जम्मै मुला काटिसकेँ, एक मुला पनि छोडेन, सब काटिदिएँ मैले। अब चाहिँ म यसमा हल्दी मिसाउँछु। लास्टै पोल्यो हात। हल्दी पनि मैले हालिसकेँ। अब एकछिनमा नुन हाल्छु। नुन धेरै त म हाल्दिनँ, थोरै हल्दी पुग्ने जस्तो छैन। नुन भइसक्यो, नुन चाहिँ उता राख्छु, हल्दी हाल्छु। हल्दी पनि भयो। अब म यसलाई मिसाउँछु, मिसाएर यत्तिकै छोपिदिन्छु अनि साँझ चाहिँ म हाल्छु। बाई, आजको लागि चाहिँ यति नै।
अब भोलि चाहिँ खै के गरिन्छ भोलिको। बाई।